आकाशे पुल छन त छ, कतिपय मान्छेलाई यो थाहा पनि छैन आकाशे पुल छ भनेर, सिधै बाटो काट्छ। हामीले रोक्दाखेरि ए यहाँ आकाशे पुल छ पनि यस्तो पनि भन्छ क्या।
अब जेब्रा क्रसिङ त्यहाँ छ, अब यहाँ बाटो साँघुरो छ होइन, पुल बनाइराखेको छ आकाशे पुल, त्यहाँबाट हिँड्नुपर्ने। अब खै मान्छेको चेतना पनि अलि नभएर होला।
धेरैजनाले त देखि देखि पनि ए मलाई हतार भयो म यतैबाट जान्छु, कतिजनाले झगडा पनि गर्न पनि खोज्छ होइन। अब हामीले झगडा गर्न कुरो भएन होइन, हामीले भन्छौँ सम्झाउँछौँ होइन, सर माथिबाट जानुहोस्, यो तपाईँहरूको लागि बनाएको हो होइन। अब कतिपय मान्छेलाई थाहा भएर पनि तलबाट हिँड्नुहुन्छ, कतिपय मान्छेलाई थाहा नभएर पनि तलबाट हिँड्नुहुन्छ। तर हामीले चाहिँ जनचेतनामूलक यो भनिदिने गरेका छौँ। यो बोर्ड लिएर बोर्ड हेरेर पनि कतिपय मान्छे आकाशे पुलको प्रयोग गरौँ अनि फर्किनुहुन्छ क्या।
यो त मलाई त यो त एकदम दुर्दशा लाग्यो कि अब यो पुल बनाएर पनि अब यसको अर्थ रहेन नि। अब पहिलेको जस्तै यहाँ बाटोमा यसरी नै गाडी कुद्ने गुड्ने बाटोमा हिँडिरहँदा त यो राम्रो होइन नि।
किनभने यहाँ एक्सिडेन्ट धेरै भयो, हामीले यहाँ ड्युटी गर्दाखेरि एक्सिडेन्ट पनि कम भयो पहिलो कुरो। दोस्रो कुरो अब अपाङ्ग हुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, उहाँहरू बाटो काट्न नसकेर बसिराख्नुहुन्छ होइन, गाडीहरू रोक्दैन। अनि हामी भएको बेला उहाँलाई आफै गाडी रोकेर बाटो कटाइदिने, एकदम आनन्द लाग्छ ड्युटी गर्दा।
होइन, यहाँ त केही पनि देख्यो भने बुढापाका पनि थियो होइन, ज्येष्ठ नागरिक, उहाँलाई त थाहा नभएर नि हुनसक्छ। अब हामी जस्तो युवाहरूलाई त अलिक त्यस्तो कुरा त थाहा हुनुपर्ने होइन।
अब झगडा गर्न खोज्नुहुन्छ, अब केही भन्यो भने हामी आफै चुप लाग्ने अवस्था हुन्छ। अब किनभने हामी त सुरक्षाकर्मी हो नि त होइन, सबैको सुरक्षाको दायित्व छ यहाँ होइन, सुरक्षाको लागि ड्युटी खटाएको छ। कतिपय नराम्रो शब्दहरू हामीलाई नै भन्छ, ए उहाँहरूले एकदम खुसी हुनुहुन्छ होइन, जाने बेलामा ल बाबु तिम्रो जय होस् होइन, आशीर्वाद दिनुहुन्छ। हामीलाई नै त्यस्तो सुन्दा एकदम मन खुसी हुन्छ। आकाशे पुल भएको ठाउँमा आकाशे पुलको प्रयोग गर्नुहोस्, उहाँहरूको लागि हो। आकाशे पुल नभएको ठाउँमा जेब्रा क्रसिङको प्रयोग गर्नुहोस्, जेब्रा क्रसिङबाट बाटो काट्नु, त्यो हाम्रो रिक्वेस्ट हो होइन सबैलाई।
सर नमस्कार।
नमस्कार, मेरो नाम प्रहरी जवान जयकुमार महतो।
सर, हामी यो संसद भवन अगाडि छौँ होइन। विगत केही दिनदेखि हामीले यहाँ तपाईँहरू यसरी ट्राफिक प्रहरी, तपाईँहरू यसरी यो आकाशी पुलको प्रयोग गरौँ भनेर एउटा बोर्ड लिएर बसिरहनु भएको छ होइन। आकाशी पुल मुनि नै बसिरहनु भएको छ। यो कहिलेदेखिको योजना हो?
यो हामी असार 7 गतेदेखि यहाँ ड्युटी गर्दैछौँ। यो पिक our भन्छ होइन, बिहान 2 घन्टा 9 बजीदेखि 11 बजीसम्म अनि बेलुका 2 घन्टा 4 बजीदेखि 6 बजीसम्म। यहाँ अफिस टाइम भएर यहाँ धेरै भिड हुने भएर अनि आकाशे पुल छन त छ, कतिपय मान्छेलाई यो थाहा पनि छैन आकाशे पुल छ भनेर, सिधै बाटो काट्छ। हामीले रोक्दाखेरि ए यहाँ आकाशे पुल छ पनि यस्तो पनि भन्छ क्या। त्यही भएर यो हामीले रोक्ने, आकाशे पुलको प्रयोग गराउने, त्यसपछि यहाँ वृद्ध वृद्ध अपाङ तिनीहरूलाई हामीले आफै बोकेर बाटो कटाउने, त्यस्तो चाहिँ यहाँ गरेका छौँ ड्युटी है।
त्यही त मान्छेहरूले देखिरहनु भएको छैन यहाँ आकाशे पुल छ भनेर होइन। कतिजनाले देखि देखि पनि अनदेखा गर्नुभएको छ होइन।
धेरैजनाले त देखि देखि पनि ए मलाई हतार भयो म यतैबाट जान्छु, कतिजनाले झगडा पनि गर्न पनि खोज्छ होइन। अब हामीले झगडा गर्न कुरो भएन होइन, हामीले भन्छौँ सम्झाउँछौँ होइन, सर माथिबाट जानुहोस्, यो तपाईँहरूको लागि बनाएको हो होइन। अब कतिपय मान्छेलाई थाहा भएर पनि तलबाट हिँड्नुहुन्छ, कतिपय मान्छेलाई थाहा नभएर पनि तलबाट हिँड्नुहुन्छ। तर हामीले चाहिँ जनचेतनामूलक यो भनिदिने गरेका छौँ। यो बोर्ड लिएर बोर्ड हेरेर पनि कतिपय मान्छे आकाशे पुलको प्रयोग गरौँ अनि फर्किनुहुन्छ क्या, यस्तो छ।
सर, यो आकाशे पुलकै मुनि आकाशे पुलको प्रयोग गरौँ भनेर बसिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हामीलाई त एकदम राम्रो लाग्छ होइन। अब किनभने यहाँ एक्सिडेन्ट धेरै भयो, हामीले यहाँ ड्युटी गर्दाखेरि एक्सिडेन्ट पनि कम भयो पहिलो कुरो। दोस्रो कुरो अब अपाङ्ग हुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, उहाँहरू बाटो काट्न नसकेर बसिराख्नुहुन्छ होइन, गाडीहरू रोक्दैन। अनि हामी भएको बेला उहाँलाई आफै गाडी रोकेर बाटो कटाइदिने, एकदम आनन्द लाग्छ ड्युटी गर्दा।
प्रायः जसो हजुरहरूलाई यहाँ बाटो क्रस गर्ने जुन अटेर गरेर माथि आकाशे पुलको प्रयोग नगरेर बाटोबाटै सडकबाटै बाटो काट्ने चाहिँ कस्तो खालका प्रायः जसो कुन उमेर समूहका मान्छे धेरै भेटाउनु?
त्यो लगभग लगभग टिन एजको मान्छेहरू बढी हुन्छ, त्यस्तो टिन एजकै हुन्छ।
तपाईँहरूले अब कहिलेसम्म गर्ने विचार गर्नुभएको छ?
यो त योजना हाम्रो माथिबाट आएको रहेछ होइन। अब यो कहिलेसम्म ड्युटी गर्ने, कहिलेसम्म यस्तो कार्यक्रम गर्ने त्यो हामीलाई पनि थाहा हुँदैन। जहिलेसम्म ड्युटी खटाएको हुन्छ त्यो हामीले गर्नै पर्यो होइन। त्यो
सर, कहिलेकाहीँ चाहिँ अब यो ड्युटी गरिरहँदा, काम गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँहरूले बोलेका शब्दहरूले पनि कसैलाई नराम्रो लाग्न सक्छ, उहाँहरूले तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यति बेला कस्तो लाग्छ?
अब यस्तो हो, अब झगडा गर्न खोज्नुहुन्छ, अब केही भन्यो भने हामी आफै चुप लाग्ने अवस्था हुन्छ। अब किनभने हामी त सुरक्षाकर्मी हो नि त होइन, सबैको सुरक्षाको दायित्व छ यहाँ होइन, सुरक्षाको लागि ड्युटी खटाएको छ। कतिपय नराम्रो शब्दहरू हामीलाई नि भन्छ, ए पुलिसले यस्तो गर्यो त्यस्तो गर्यो, तर हामीले त्यस्तो माइन्ड गर्दैनौँ। त्यही हो,
मैले एकदमै मन छोएको यहाँको देखिरहेको भनेको चाहिँ सिनियर सिटिजनहरूलाई हजुरले आफै हात समातेर आफै बाटो क्रस गराउनु भएको छ, त मलाई एकदमै राम्रो लाग्यो होइन सर। अनि उहाँहरूको प्रतिक्रिया कस्तो छ तपाईँहरू?
उहाँहरूले एकदम खुसी हुनुहुन्छ होइन, जाने बेलामा ल बाबु तिम्रो जय होस् होइन, आशीर्वाद दिनुहुन्छ। हामीलाई नै त्यस्तो सुन्दा एकदम मन खुसी हुन्छ,
अब त्यो दिनभरि होइन टिनेज कहिले युवा अवस्थाका वयस्कहरूसँग होइन डिल गरिरहँदाखेरि पछि बुढी आमा बुढी सिनियर सिटिजनबाट त्यस्तो राम्रो प्रतिक्रिया पाउँदा कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। अब कतिपय केटाहरू टिनेजको हुन्छ, कतिपय हाम्रो 35-40 वर्षको मानिसहरू पनि हुनुहुन्छ। अब नटेरे जस्तो गर्ने, अब तुच्छ शब्द प्रयोग गर्ने होइन, त्यस्तोमा हामी आफै चुप लागेर ठिक छ जानुहोस् होइन। अब एक्सिडेन्ट भयो भने तपाईँ आफै बेहोर्नुहुन्छ होइन, के गर्ने।
यो अहिले हामी संसद भवनको यो बानेश्वर एरियामा छौँ होइन, अरू कुन कुन ठाउँमा यसको व्यवस्था छ या त यसरी अरू कुन कुन ठाउँमा बस्नु भएको?
यो यहाँ भैलीको आकाशे पुल भएको ठाउँहरू छ नि त, हाम्रो यो सामुदायिक प्रहरीबाट हामी खटाएका छौँ। सामुदायिक प्रहरीको युनिटहरूको एरिया एरियामा जहाँ पर्छ आकाशे पुल, त्यहाँ आकाशे पुलमा खट्न गरिरहेको छ। जहाँ आकाशे पुल छैन त्यहाँ जेब्रा क्रसिङमा खट्न गरिरहेको छ, सबै ठाउँमा छ।
तर अब आकाशी पुल हुँदा हुँदै यसरी आकाशी पुलको प्रयोग गर्नुहोस् भनेर तल बसिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। जनताहरूलाई अब त्यति गर्दा गर्दै पनि अटेर गर्नुहुन्छ कि अब केही तपाईँहरूले त्यस्तो केही अब अलिकति स्ट्रिक्टली जाने, केही सानो सानो केही कारबाहीहरू गर्ने कि भन्ने जस्तो केही सोच्नु भएको छ?
त्यस्तो त अहिलेसम्म केही छैन,
किनभने बिचमा आकाशी पुलको प्रयोग नगर्ने मान्छेहरूका लागि पनि लगेर क्लासहरू दिने के के गर्ने पनि एउटा नियम आएको थियो जस्तो लाग्छ मलाई बिचमा होइन।
अहिले त त्यस्तो नियम छैन। अहिले फेरि त्यस्तो नियम आयो भने कार्यान्वयन हुन्छ, तर अहिले चाहिँ छैन।
अहिले चाहिँ जस्ट यस बाटो चाहिँ आकाशी पुल प्रयोग गर्ने।
अहिले चाहिँ जनचेतनामूलक हो, माथिको आकाशे पुलको प्रयोग गर्नु त्यति हो, अरू कुनै कारबाही गर्ने, समाउने, राख्ने त्यस्तो अहिले केही छैन।
हजुर के भन्न चाहनुहुन्छ त्यस्ता अटेर गरेर हिँड्ने जनताहरूलाई?
हामीले त यही भन्न चाहन्छौँ, आकाशे पुल भएको ठाउँमा आकाशे पुलको प्रयोग गर्नुहोस्, आकाश उहाँहरूको लागि हो।
उहाँहरूकै लागि
आकाशे पुल नभएको ठाउँमा जेब्रा क्रसिङको प्रयोग गर्नुहोस्, जेब्रा क्रसिङबाट बाटो काट्नु, त्यो हाम्रो रिक्वेस्ट हो होइन सबैलाई।
आकाशी पुलमा यदि दुर्घटना घटिहाल्यो भने चाहिँ जिम्मेवार को रहन्छ त्यति बेला चाहिँ? जस्तो अब जेब्रा क्रसिङमा केही दुर्घटना घट्यो भने चाहिँ सवारी साधन जसले चलाइरहेको छ सवारी चालक नै दोषी ठहरिन्छ नि त।
त्यस्तै हो। अब त त्यो ऐन कानुनको कुरा हो, अब ऐन कानुन अब के हुन्छ त्यो त कस्तो प्रकारको घटना हुन्छ, दुर्घटना हुन्छ त अवस्था हेरेर हुन्छ होइन।
सरलाई धेरै धेरै धन्यवाद। सँगसँगै यहाँ अब आकाशी पुलको प्रयोग गरौँ भन्न चाहन्छु म पनि। हजुर
हस्, धन्यवाद, जय नेपाल। तपाईँहरूले यो आकाशे पुलको प्रयोग गर्न लाउनु तपाईँहरूलाई नि विशेष धन्यवाद छ।
सर नमस्कार।
नमस्ते, लोकनाथ गिरी।
हजुरको शुभ नाम? सर आज हामी बानेश्वरमा छौँ होइन, यहाँ हजुरले अवस्था देखिरहनु भएको छ ट्राफिक प्रहरी दाइ बिहानदेखि नै यहाँ जेब्रा क्रसिङको प्रयोग गर्नुहोस् भनेर जेब्रा यो आकाशी पुल मुनि नै बसिरहनु भएको छ। यो अवस्था देख्दा हजुरलाई कस्तो लाग्छ?
यो त मलाई त यो त एकदम दुर्दशा लाग्यो कि अब यो पुल बनाएर पनि अब यसको अर्थ रहेन नि। अब पहिलेको जस्तै यहाँ बाटोमा यसरी नै गाडी कुद्ने गुड्ने बाटोमा हिँडिरहँदा त त्यो राम्रो होइन नि।
ट्राफिक सरले रोकिरहनु भएको छ सिटी बजारे, त्यही पनि सर्वसाधारणहरू नमानेर अटेर गरेर यही बाटोबाटै क्रस गरिरहनु भएको छ, के भन्नुहुन्छ?
यो चाहिँ राम्रो कुरा होइन, यसरी हिँड्नु हुँदैन होइन। अब उहाँले भन्दा भन्दै पनि यहाँ दुई चारजना अघि हिँडिसक्नुभयो है, अनि उहाँले डोर्याएर उता लाउनु भयो उता लाउनु भयो, तब पनि मान्छे अर्को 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 स्टेप स्टेप गरेर यहाँ आइरहेछ, हिँडिरहेछ। म पनि यहाँ बसेर यसो हेरिरहेको छु।
कस्तो के को लागि चाहिँ मान्छेहरूलाई यति धेरै हतार भएर हो कि या त अब के भएर चाहिँ त्यस्तो गरेको होला?
होइन, यहाँ त केही पनि देख्यो भने बुढापाका पनि थियो होइन, ज्येष्ठ नागरिक, उहाँलाई त थाहा नभएर नि हुनसक्छ। अब हामी जस्तो युवाहरूलाई त अलिक त्यस्तो कुरा त थाहा हुनुपर्ने होइन। अब जेब्रा क्रसिङ त्यहाँ छ, अब यहाँ बाटो साँघुरो छ होइन, पुल बनाइराखेको छ आकाशे पुल, त्यहाँबाट हिँड्नुपर्ने। अब खै मान्छेको चेतना पनि अलिक नभएर होला, मलाई त्यस्तो लाग्छ।
यो खास गरी आकाशी पुल त जनताकै लागि बनाइएको, सर्वसाधारणकै लागि, सहजको लागि बनाइएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हो, एकदम तपाईँको कुरा सही हो।
अब यसरी बाटोमा यसरी किनभने अहिले त अफिस our ठ्याक्क सकिएर गाडीहरूको एकदमै चाप छ, यो बेलामा यसरी बाटो क्रस गरिदिँदाखेरि चाहिँ अलिकति अब के
त्यही नै हो। दुर्घटना त म्याक्सिमम् हुन्छ नि यस्तो हुँदाखेरि त। अब बाटो साँघुरो छ एक किसिमले होइन, गाडीहरू धेरै, अब मान्छे पनि धेरै हिँडिरहने होइन, अब फेरि यो साँझ बिहानको बेलामा चाहिँ अलिक भिडभाड पनि बढी हुने।
के भन्न चाहनुहुन्छ त्यसरी आकाशी पुल हुँदा हुँदै आकाशी पुल मुनिबाट सडकबाट बाटो क्रस गर्ने जनता?
यो चाहिँ यसरी आकाशे पुल मुनिबाट बाटो नकरिदिनु भन्न म चाहन्छु उहाँहरूलाई।
धेरै धेरै धन्यवाद।
Thank you.